Good morning dear students. आज इस्यु अफ सेयरको तेस्रो पार्टमा तपाईहरूले सिक्नुहुनेछ कल्स इन एरियर्स र calls in advance. Calls in arrear र कल्स इन एडभान्सको सिचुएसनमा कस्तो खालको जर्नल इन्ट्री तयार पार्ने त? सर्वप्रथम पहिला यो कल्स इन एरियर के हो, यो कल्स इन एरियर्स के हो र यो कल्स इन एडभान्स के हो। यसलाई हामी बक्यौता माग भन्छौँ र यसलाई हामी माग पूर्व पेस्की भन्छौँ। यो खासमा के हुन्छ, जब कुनै सेयर होल्डरले तिर्नुपर्ने रकम तिर्दैन त त्यो बेला कल्स इन एरियर हुन जान्छ। जस्तै कसैलाई 100 रुपियाँ तिर्नु छ, उसले चाहिँ 30 रुपियाँ एप्लिकेसनमा तिर्नु छ कम्पनीलाई, 40 रुपियाँ फर्स्ट कलमा तिर्नु छ र 30 रुपियाँ फाइनल कलमा तिर्नु छ। यस्तो किसिमको पेमेन्ट प्रोसेस छ कम्पनीलाई तिर्ने। अब यो व्यक्तिले चाहिँ 30 रुपियाँ एप्लिकेसनको पैसा त तिर्यो, तर फर्स्ट कलको पैसा तिर्ने बेलामा त्यसको अवस्था अलिकति नाजुक भयो या तिर्न सकेन विभिन्न कारणले गर्दाखेरि, त्यो बेला हामीले 40 रुपियाँ बराबरको कल्स इन एरियर देखाउँछौँ। अर्थात् यस्तो सिचुएसनमा के गर्छौँ भन्दा हामीले पैसा कम पाउँछौँ। यो जुन 40 रुपियाँ छ त्यो हामी पाउँदैनौँ र यो 40 रुपियाँलाई हामी के देखाउँछौँ, calls in arrear account, calls in arrear account देखाउँछौँ to share first call account. अर्थात् यो जुन फर्स्ट कलको पैसा आउनुको ठाउँमा के भयो, यो कल्स इन एरियर भयो। आएको भए के हुन्थ्यो, ब्याङ्क एकाउन्ट डियर हुन्थ्यो। आएको भए के हुन्थ्यो, ब्याङ्क एकाउन्ट डियर हुन्थ्यो। त्यो आएन, आएन भने यति रकम कल्स इन एरियर रहिहाल्छ। ठिक छ। ठिक त्यस्तै यदि त्यो व्यक्तिले या त अर्को व्यक्तिले यो 100 रुपियाँ तिर्नुपर्ने ठाउँमा यो एप्लिकेसनकै बेला, जस्तै यो एप्लिकेसन छ नि, त्यही बेला उसले फर्स्ट कलको पैसा तिरिदियो या फर्स्ट कलको बेला फाइनल कलको पैसा पनि तिरिदियो, त्यो कल्स इन एडभान्स हुन्छ। तिर्नुपर्ने एप्लिकेसनको पैसा तिरिदियो, फर्स्ट कल र फाइनल कलको पैसा दुवै तिरिदियो, या फर्स्ट कलको बेला फाइनल कल सहितको पैसा कम्पनीलाई तिरिदियो, त त्यो बेला कम्पनीको लागि त्यो एडभान्स भइहाल्छ, लायबिलिटिज भइहाल्छ। त्यस्तो बेलामा हामीले एडभान्स देखाउँछौँ र एडभान्स लायबिलिटी भएको कारणले जहिले पनि हामी त्यसलाई क्रेडिट साइडमा देखाउँछौँ। अर्थात् त्यो पैसा हामीलाई त आउँछ, बढी आउँछ, अनि ब्याङ्क एकाउन्ट डेबिट गर्छौँ to calls in advance account गर्छौँ, कल्स इन एडभान्स एकाउन्ट गर्छौँ। कति रुपियाँ? यो 70 रुपियाँ। 40 त आउनु पर्ने हो, 30 रुपियाँ आइसक्यो नि त, 70 रुपियाँ आइसक्यो, यो 70 रुपियाँ होइन। म के भन्न खोजिरहेको छु भने कल्स इन एरियर हुन्छ भने त्यो डेबिट हुन्छ, कल्स इन एडभान्स चाहिँ क्रेडिट हुन्छ। किन? किनभने कल्स इन एरियर हाम्रो लागि एसेट्स हो, किनभने त्यो पैसा हामीलाई पाउनुपर्छ, रिसिभेबल एमाउन्ट हो। र जसरी कि तपाईँलाई थाहा छ रिसिभेबल एमाउन्ट डेबिट हुन्छ, जबकि यो कल्स इन एडभान्स हो, पैसा धेरै आइसक्यो, पछि आउने पैसा पनि आइसक्यो, त यो हाम्रो लागि लायबिलिटी हो र लायबिलिटी क्रेडिट हुन्छ, त्यसैले यो क्रेडिटतिर इन्ट्री हुन्छ। यो लायबिलिटिज भएको कारणले क्रेडिटतिर इन्ट्री हुन्छ भने यो हाम्रो लागि एसेट्स भएको कारणले डेबिटतिर इन्ट्री हुन्छ। यस प्रकार तपाईँले यसको कल्स इन एरियर के हो र कल्स इन एडभान्स बुझ्नुभयो। अब एउटा क्वेसन मैले यहाँ माथि लिइदिएको छु, यहाँनिर त्यो क्वेसनलाई हेरौँ। यो क्वेसनबाट तपाईँहरू अझ स्पष्ट भइहाल्नुहुन्छ कि कसरी गर्ने त। हेर्नुहोस् त, Bina company issued 2000 ordinary shares या equity shares rupees 100 pay each, यो एट the rate भनेपछि each, payable 25 on application, again 25 on allotment, rupees 20 on first call and balance in final call. All monies were duly received, total पैसा आयो, but one shareholder holding 50 shares failed to pay the call amount. त्यो एउटा सेयर होल्डर जसको नाम राम, श्याम, एबिसिडी जे पनि हुन सक्छ, किनकि सेयर त धेरैजनाले किनेको हुन्छ। यसमध्ये एकजना सेयर धनीले, सेयर होल्डरले यो कल एमाउन्ट तिर्न सकेन। तपाईलाई जर्नल इन्ट्री तयार पार्नु छ। एप्लिकेसनलाई त सहज छ, एप्लिकेसनको बेला कसरी जर्नल इन्ट्री बन्छ त्यो त तपाईलाई थाहा छ। Bank account debit to share application account, यसको बारेमा त अब भन्नै पर्दैन, ठिक छ। कति रुपियाँ? 2000 सेयर छ, एप्लिकेसनको रेट 2500 छ, भनेपछि कति हुन्छ? 50,000, 50,000, यो पनि 50,000। यो भयो तपाईको एप्लिकेसनको। अनि नाइरेसनमा अघिको भिडियोमा तपाईले हेर्नुभएछ, being share application money received. अब यो के गर्ने त? सेयर एप्लिकेसनलाई, सेयर एप्लिकेसन अकाउन्टलाई हामी डेबिट गर्छौँ र टु सेयर क्यापिटल गर्छौँ। जुन पैसा आयो त्यसलाई हामी क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। यो भयो एप्लिकेसनको। नाइरेसनमा के लेख्ने? बिइङ, नाइरेसनमा के लेख्ने? Being share application money receive. एप्लिकेसनमा त कुनै प्रब्लम छैन। एलटमेन्टमा कसरी इन्ट्री गर्ने? एलटमेन्टमा कसरी इन्ट्री गर्ने? अस्तिको भिडियोलाई एकचोटि तपाईँ हेर्नुहोला। एलटमेन्टमा के गर्छौँ त हामी? Share allotment account debit, एलटमेन्टको rate कति छ? 25, सेयर कति छ? 2000, अनि 2000 गुणे 25 कति हुन्छ? 50,000। अनि एलटमेन्टलाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ, पैसा माग्ने सूचना जारी गर्छौँ नि त, हो। Being share allotment money due from 2000 share at the rate of rupees 25 each, त्यो नाइरेसनमा तपाईँ लेख्नुहोला। अनि जब हामी पैसा ड्यू गर्छौँ अनि धमाधम उनीहरूले अकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ, एलटमेन्टको पैसा। अनि पैसा आइसकेपछि ब्याङ्कको अकाउन्टमा, कम्पनीको खातामा त हामी के गर्छौँ? Bank account DR to share allotment account. यहाँसम्म पनि केही समस्या छैन। 2000 सेयर 25 को रेटले आयो। अब चाहिँ कलको गरौँ, पहिला हामी फर्स्ट कलको गरौँ। जसरी हामी फर्स्ट कलको गर्छौँ त्यस्तै हामी फाइनल कलको पनि गरिहाल्छौँ। फर्स्ट कलमा रेट कति छ? 20 रुपियाँ। सर्वप्रथम त फर्स्ट कलको पैसा हामी कल गर्छौँ, माग्छौँ। त्यसको लागि हामी के गर्छौँ? Share first call account DR कति छ? 2000 सेयर छ। कतिको रेटले माग्नु छ? 20 को रेटले। कति हुन्छ? 40,000। अनि to share capital account, to share capital account. जसरी हामी पैसा ड्यू गर्छौँ अब उनीहरूले एकाउन्टमा पैसा पठाउन सुरु गर्छ। अनि यो पैसा कति आउँछ त? यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, 2000 सेयर धनीमध्ये, 2000 सेयर होल्डर्स मध्ये एकजनाले जुन 50वटा सेयर होल्ड गरेको छ त्यसले कलको पैसा तिर्न सकेन। हेर्नुहोस् त, fail to pay the call amount, कलको पैसा तिर्न सकेन। अब पैसा कतिजनाले तिर्यो त? 50 जनाले त तिरेन। जम्मा कतिजनाले तिर्यो? 1950, 1950 सेयर होल्डरले। ध्यान दिनु होला, टोटल सेयर होल्डर कति छ, सेयर किता कति छ? 2000। 2000मा 50 किताको पैसा आएन। टोटल किता 2000, 50 किताको पैसा आएन। कतिको पैसा आयो? 1950को पैसा आयो। कतिको रेटले? 20को रेटले। अनि यो गुणा गरेर तपाईँ लेख्नुहोला, 5 2 जा 10, 9 दुना 18, 1 19 9, 2 1 2 1 3, 39,000, 39,000 रुपियाँ मात्र आयो। कति किता सेयरबाट? 1950 किताबाट आयो। र जुन पैसा आएन त्यसलाई calls in arrear, calls in arrears account गर्ने। कल्स इन एरियर कतिको आएन त? 50वटा सेयरको पैसा आएन। यसअघि मैले बताएको थिएँ नि, कल्स इन एरियर जुन अमाउन्ट आउँदैन त्यो अमाउन्टलाई कल्स इन एरियर भनेर लेख्ने हो। अनि यो 50वटा किताको पैसा 20 रुपियाँको रेटले आएन, अर्थात् 1000 रुपियाँ आएन। अनि टु सेयर फर्स्ट कललाई त हामी क्रेडिट गरिहाल्छौँ, to share first call account कति? 40,000। यस प्रकार हामी कल्स इन एरियर देखाउन सक्छौँ। ओके, फेरि म रिपिट गरिदिउँ, बाँकी त ठिक छ। Bank to share application, share application to share capital, share allotment to share capital, bank to share allotment. अझ क्लियरको लागि अघिको भिडियो हेर्नुहोला। र यहाँ फर्स्ट कलको पैसा कल गर्दाखेरि share first call account debit to share capital account गर्छौँ, तर पैसा आउने बेलामा 40,000 आएन, 39,000 मात्र आयो। रियल एकाउन्टको रुल के हो? जति आउँछ त्यतिकै डेबिट गर्ने हो, जति जान्छ त्यतिकै क्रेडिट गर्ने हो। अनि जुन आएन, यो जुन आएन, यो यसलाई हामी कल्स इन एरियर लेख्छौँ, किनभने यो हाम्रो लागि एसेट्स हो, पछि पाउनेवाला सम्पत्ति हो, रिसिभेबल एमाउन्ट हो। त्यसैले यसलाई हामी डेबिट गर्छौँ र टु सेयर फर्स्ट कल गर्छौँ। ठिक छ। अब हामी फाइनल कलको कसरी गर्छौँ? अब यसलाई एकछिनको लागि तपाईँ स्क्रिनसट गर्नुहोस्। फाइनल कलको लागि पनि त्यस्तै गर्ने, जहाँ फर्स्ट कल छ त्यहाँ फाइनल कल गर्ने, अनि सेयर फाइनल कल एकाउन्ट लेख्ने। के लेख्ने? Share final call. Final कलको रेट कति छ? ब्यालेन्स। अब हेर्नु त 50 रुपियाँ एप्लिकेसनमा आयो, 25 एप्लिकेसन, 25 एलॉटमेन्ट 50, 20 फर्स्ट कल 70, अनि बाँकी कति रह्यो? 100 मध्ये 70 आयो भने 30 रुपियाँ। यो ब्यालेन्स भनेको 30 रुपियाँ हो, आफै बुझ्नुपर्छ। अनि 30 रुपियाँको रेटले हामी अब यहाँ इन्ट्री गर्छौँ, 30 रुपियाँको रेटले इन्ट्री गर्छौँ। कति सेयर छ? 2000, 2000 इन्टु 30 भनेपछि कति हुन्छ? 60,000। यहाँ पनि हामी 60,000 यो फाइनल कल हामी डिमान्ड गर्छौँ। अनि अब त यसमा जुन व्यक्तिले फर्स्ट कल तिर्न सकेन त्यो फाइनल कल त तिरेकै छैन, त त्यो आफै बुझ्नु होला। फर्स्ट कलको तिरेको छैन भने फाइनल कलको पनि पैसा तिरेको छैन। तर यो कति रेटले तिरे छैन? 1950ले तिर्यो लास्टमा 30को रेटले, अनि यो 30को रेटले तिरेन, किनकि व्यक्ति त त्यही हो, 50 किता सेयर लिएछ, अनि यो चाहिँ यो पैसा अब तिर्दैन, तिरेन। अनि नतिरेको पैसालाई हामी के गर्ने त? नतिरेको पैसालाई कल्स इन एरियर, र यो एमाउन्ट 60,000को 60,000 हुन्छ, 60,000। अनि 60,000मा 1,500 रुपियाँ तिरेन, अनि 60,000मा 1,500 घटायो भने कति हुन्छ त? 58,500। यो मल्टिप्लाई गरेर लेख्दा पनि 58,500 नै आउँछ। 5 3 15 5, 9 3 27 1 28, 3 1 5। यस प्रकार जसरी हामी फर्स्ट कल गरेका छौँ त्यस्तै हामी फाइनल कल गरिहाल्छौँ र कल्स इन एरियरको इन्ट्री हामी यस प्रकार गर्छौँ। ठिक छ। अब यो त भयो कुनै सेयर होल्डरले तिर्न सकेन। अब यही क्वेश्चनलाई मानौँ, यही क्वेश्चनलाई यो holding 50 shares paid entire money with allotment। यसले के गर्यो? यो जो व्यक्ति छ मानौ राम श्याम जे पनि, 50 वटा, 50 किता सेयर किनेको छ र उसले के गरे, एलटमेन्टको बेला नै पुरै पैसा तिरिदियो। अब के हुन्छ त? एप्लिकेसनको इन्ट्रीमा कुनै प्रब्लम आउँदैन, कुनै फरक पर्दैन, तर यो एलटमेन्टको इन्ट्रीमा फरक पर्छ। कहाँनिर फरक पर्छ हेर्नुहोला। यहाँ सेयर एलटमेन्टको पैसा जब हामी कल गर्छौँ त्यहाँ कुनै फरक पर्दैन। पैसा आउने बेलामा ब्याङ्कमा अलि पैसा बढी आइहाल्छ। कसरी बढी आइहाल्छ? 2000 त यसको अकाउन्टको पैसा आयो र यो 2000 इन्टु एलटमेन्टको रेट कति छ भाइ? 25। 2000 इन्टु 25 आयो र एक्स्ट्रा पैसा 50 इन्टु यो कसले, यो 50 वटा सेयर जुन उसले लिएको छ, उसले कलको पनि पैसा तिरिदियो। कलको रेट के छ? 20 रुपियाँ फर्स्ट कल छ र 30 रुपियाँ यो ब्यालेन्स भनेको पहिला निकालेको थियो नि, यो 30 रुपियाँ फाइनल कल छ, 50 रुपियाँ एक्स्ट्रा तिरिदियो। यस प्रकार यो ब्याङ्कमा अलि पैसा बढी आइहाल्छ। कति त? 25 दुना 50,000 र यो 2500, 52,500 रुपियाँ एकाउन्टमा आइहाल्यो। कुरो बुझ्नुभयो? किनकि बढी आइहाल्यो। कसरी बढी आइहाल्यो? यो व्यक्तिले कलको पैसा पनि तिरिदियो, कलको पैसा पनि तिरिदियो। अब चाहिँ यो त बढी एकाउन्ट आयो, जबकि यहाँ सेयर एलटमेन्ट के हुन्छ? सेयर एलटमेन्ट एकाउन्ट कति हुन्छ? जम्मा 50,000 हुन्छ। भनेपछि यो बढी पैसा आयो जुन, यो बढी पैसा 2500, यो कल्स इन एडभान्सको पैसा हो। म भर्खर अगाडि बताएको थिएँ कल्स इन एडभान्सलाई क्रेडिट गर्ने, कति त? 2500। नरेसनमा के लेख्ने? Being share allotment money received with advance, with advance सब जोडिदिनु होला, लेख्नु होला, केही छैन नरेसनमा। अब यहाँनिर के बुझ्नुपर्ने हुन्छ भने अब यसले त त्यो राम भन्ने व्यक्तिले 50 वटा किता सेयर खरिद गरेको थियो, एलटमेन्टको बेला नै यो रकम तिरिदियो, जसलाई हामी टु कल्स इन एडभान्स भनेर क्रेडिट साइडमा देखाउँछौँ र यसको कारणले बढेको एमाउन्ट ब्याङ्क एकाउन्टमा देखाउँछौँ। अब जसरी हामी फाइनल कलको पैसा माग्छौँ त्यो बेला यसले असर पार्छ। कहाँनिर असर पार्छ कि रकम अब यो 50 किताको फर्स्ट कलमा पनि आउँदैन, फाइनल कलमा पनि आउँदैन। त पहिला हामी फर्स्ट कलको कुरा गरौँ। जसरी फर्स्ट कलको कुरा गर्छौँ त्यस्तै फाइनल कलको पनि हुन्छ। त अहिले म फर्स्ट कलको गरेँ। फर्स्ट कलको रेट कति छ? फर्स्ट कलको रेट 20 छ। अनि 20 रेट छ, 20 र 2000 भनेर हामी 40,000 रुपियाँ उसको क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ र ड्यु एमाउन्ट देखाइदिन्छौँ। अनि त्यो ड्यु एमाउन्ट आउँछ, खातामा पैसा आउँछ। तर खातामा पैसा कति आउँछ त? यति रुपियाँ अब आउँदैन, यो 50 जनाको पैसा आउँदैन। आउनु पर्ने कति? 2000 इन्टु फर्स्ट कलको रेट कति छ? फर्स्ट कलको रेट छ 20, आउनु पर्ने 40,000, तर यसमा यो 50 जना सेयरको 20 रुपियाँको रेटले आउँदैन, 1000 रुपियाँ आउँदैन, 39,000 मात्र आउँछ, 39,000 मात्र आउँछ। तर त यहाँ हामीले लेख्नु पर्यो share first call account, share first call account, first call त हामी 40,000 लेख्छौँ। अनि यो पैसा जुन आएन, किन आएन त? यो कल्स इन एडभान्स जुन क्रेडिट छ नि त्यसैलाई अब डेबिट गरिदिने, यो एडभान्समा 1000 रुपियाँ हाम्रो मेन्टेन भइहाल्छ। Calls in advance account, calls in advance account, यो जुन 1000 छ यो कल्स इन एडभान्स किनकि अगाडि नै उसले दिइदिएको छ, उसको पैसा हामीसँग छ, त्यही कल्स इन एडभान्सबाट मेन्टेन गर्ने हो। यहाँ क्रेडिट भएको छ र यहाँ डेबिट भएर यो एकाउन्टलाई बिस्तारै घटाउँदै जानुपर्छ। यस प्रकार हामी सेयर फर्स्ट कलको इन्ट्री गर्छौँ। कुरो बुझ्नुभयो? र फाइनल कलको कसरी गर्ने त? फाइनल कल पनि ठ्याक यस्तै गर्ने, मात्र रेट फरक छ। किनभने फाइनल कलको रेट कति छ? 30 रुपियाँ छ। एप्लिकेसन 25, एलटमेन्ट 25, फर्स्ट कल 20 र फाइनल कल ब्यालेन्स एमाउन्ट 30। र 30 गुणे 2000 भनेपछि कति हुन्छ? 60,000 हुन्छ। यहाँ पनि 60,000 भयो। तर एमाउन्ट फेरि चाहिँ हाम्रो यो 2000 गुणे मल्टिप्लाई बाई 30, 60,000 आउनुपर्ने, तर यो पैसा आउँदैन। 50 जना यो 50बाट जुन सेयर खरिद गरेको छ, यो पैसा आउँदैन, अर्थात् 1500 रुपियाँ कम आउँछ 60,000बाट। अनि 60,000बाट 1500 घटायो भने कति हुन्छ? 58,500, 58,500। यति मात्र अमाउन्ट आउँछ, किनभने यो पहिला नै आइसकेको छ। 50 इन्टु 30, त्यति पैसा आइसकेछ। अब एकचोटि सेयर फर्स्ट कलमा 1000 घटाएको थियौँ, अहिले फेरि 1500 कल्स इन एडभान्सलाई डेबिट गरेपछि यो एकाउन्ट अब हाम्रो निल भइहाल्छ। अब यो कल्स इन एरियर्स र कल्स इन एडभान्सलाई अझ स्पष्ट रूपमा बुझ्नका लागि मैले एउटा क्वेसन लिएको छु यहाँ। यसमा तपाईँको प्रिमियमको केस पनि छ, कल्स इन एरियरको केस पनि छ, कल्स इन एडभान्सको पनि केस छ। ल त यो क्वेसनलाई हेरौँ। Bajrang Company Limited issued 50,000 shares at the rate of rupees 10 each at premium 10% per share, payable as below: 3 on application, 4 on allotment, rupees 2 on first call, rupees 2 on final call. All the shares were subscribed, but Sanjay, holding 3000 shares, paid entire amount along with allotment. However, Abhay, holding 2000 shares, failed to pay final call. यहाँ के भनेको छ भने एउटा बजरङ कम्पनी छ जसले 50,000 सेयर इस्यु गरेको छ 10 रुपियाँको रेटले, र जहाँ एउटा सञ्जय नाम गरेको व्यक्ति छ, 3000 सेयर्स खरिद गरेको छ। यसले के गर्यो? एडभान्स पैसा दिदियो एलटमेन्टको बेला, अर्थात् एलटमेन्टको बेला एडभान्स पैसा फर्स्ट कलको र फाइनल कलको यो एडभान्स रूपमा दिदियो भने अर्को अभय नाम गरेको व्यक्ति 2000 सेयर्स होल्ड गरेको छ, उसले के गर्यो त? फाइनल कलको पैसा कल्स इन एरियर गरिदियो। फाइनल कल्सको पैसा calls in arrear, final call, final कलमा जुन पैसा आउनेवाला छ त्यो बाँकी राखिदियो, जसलाई हामी कल्स इन एरियर पनि भन्छौँ। अब तपाईँले सेयर एलटमेन्टको जर्नल इन्ट्री, फर्स्ट कलको र फाइनल कलको जर्नल इन्ट्री तयार गर्नको लागि भनेको छ। एप्लिकेसनको जर्नल इन्ट्री त धेरै बनाइसक्नु भएछ के bank account DR to share application account and share application account DR to share capital account. त्यो म गर्दिनँ यहाँ र क्वेसनले त्यो भनेको पनि छैन। अब एकजना व्यक्तिले एडभान्सै दिएको छ त, फर्स्ट कल र फाइनल कलको पैसा एलटमेन्टमै दिइदिएको छ, र अर्को अभय नामको व्यक्तिले फाइनल कलको पैसा तिरेको छैन। कुरो त बुझ्नुभयो। अब यसलाई हामी यसको जर्नल इन्ट्री तयार पार्न गइराखेको छु। अब हेर्नुहोस् त, मैले यहाँ खण्ड बनाइदिएँ एउटा एलटमेन्टको लागि। तपाईँ भर्टिकली आफ्नो कपीमा गर्नुहोला, मसँग यस्तो म यहाँ होरिजेन्टली गर्दैछु फर्स्ट कलको लागि, र यहाँ चाहिँ तपाईँको फाइनल कलको लागि म जर्नल इन्ट्री बनाउन गइरहेको छु। अलिकति यसलाई यता लेखौँ, फर्स्ट कल। ओके, एलटमेन्टमा के हुन्छ जसरी कि तपाईँलाई थाहा छ, सेयर एलटमेन्ट अकाउन्ट डेबिट हुन्छ, right? Share allotment account debit. Allotment issue कति छ? 50,000।
अनि कति रुपियाँको रेटले हामीलाई एलोटमेन्टमा पैसा माग्नु छ? 4 रुपियाँको रेटले। अनि कति भयो त यो? 2 लाख। ठिक छ। अब सेयर एलोटमेन्टलाई के गर्ने त? सेयर क्यापिटलमा ट्रान्सफर गर्ने। म अघि सेयर च्याप्टरको, यो च्याप्टर नम्बर 2 को दोस्रो भिडियोमा डिस्काउन्ट र प्रिमियमको कुरा गरेको थिएँ र त्यहाँ मैले बताएको थिएँ कि सेयर क्यापिटल जहिले पनि जुन उसको फेस भ्यालु छ त्यही रेटमा हामी दिन्छौँ। जस्तै यहाँ हेर्नु त, 3 4 7 2 9 2 11 रुपियाँ छ। यसको मतलब यो प्रिमियमको केस हो र भनेको पनि छ 10% प्रिमियम। त 10 को 10% 1 हुन्छ, यहाँ भनेको पनि छ र जोड्दाखेरि 11 छ। त यो 4 रुपियाँमा 1 रुपियाँ प्रिमियम छ र 3 रुपियाँ सेयरको फेस भ्यालु हो। अब यो 3 रुपियाँको रेटले मात्र हामी सेयर क्यापिटल दिन्छौँ, अर्थात् 1,50,000 को मात्र हामी सेयर क्यापिटल दिन्छौँ। सेयर क्यापिटल जुन किता छ, जुन रेटमा छ, त्यही रेटमा हामी क्यापिटल दिने हो। यो कुरा ख्याल गर्नुहोला। भनेपछि यो त मिलेन, 1.5 लाख रुपियाँ 50,000 यहाँ कम भइरहेछ। के को कारणले त यो? सेयर प्रिमियमको कारणले। र सेयर प्रिमियम क्रेडिट हुन्छ किनभने यो हाम्रो लागि इन्कम हो, हाम्रो लागि यो एक किसिमको गेन हो, क्यापिटल गेन। त यो 50,000 हामी यहाँ लेख्छौँ। यो प्रिमियमको केस भयो। कुरो बुझ्नुभयो? अब हामी यसको नाइरेसन लेखिदिन्छौँ के being share allotment money due, due गर्यौँ हामीले। अब ड्यू गरेपछि एलोटमेन्टको पैसा आउँछ हो, पैसा यहाँ आयो, ब्याङ्क एकाउन्ट डेबिट। तर ख्याल गर्नु होला पैसा कति आयो त? एक त यो 4 रुपियाँको रेटले 50,000 को पैसा आयो। म यहाँ अलिकति वर्किङ नोट गरेँ। कति पैसा आयो? 2 लाख आयो, आउनु पर्ने थियो। तर यो सञ्जय नामको व्यक्तिले जुन 3000 सेयर किनेको छ नि, यसले इन्टायर एमाउन्ट पुरै पैसा एलोटमेन्टको बेला दिइदियो। अर्थात् यो फर्स्ट कलको पैसा पनि र सेकेन्ड कलको पैसा पनि यहाँ एक्स्ट्रा आएको छ। कति सेयर मार्फत? 3000 सेयर मार्फत। त यो 3000 इन्टु 2 र 2 4, यो 2 रुपियाँ यसको र 2 रुपियाँ यसको भनेपछि 4ले मल्टिप्लाई हुन्छ, अर्थात् यो हुन्छ 12,000। 12,000 रुपियाँ टोटल रुपियाँ हामीलाई ब्याङ्कमा 2,12,000 आयो। त यो यहाँ लेख्नुहोला 2,12,000। कसरी आयो मैले यहाँ लेखिदिएको छु। यति पैसा हाम्रो कम्पनीको एकाउन्टमा आउँछ। अनि के के मार्फत आयो त? यो त एउटा सेयर एलोटमेन्टको पैसा थियो, सेयर एलोटमेन्टको 2 लाख र 12,000 के को पैसा थियो त? एक्स्ट्रा एक्सेस मनी, अर्थात् जुन फर्स्ट र सेकेन्ड कलको पैसा आयो नि, भोलि पर्सि आउने पैसा आज आयो, अर्थात् कल्स इन एडभान्स। त यो कल्स इन एडभान्स हामी 12,000 यहाँ लेख्छौँ। के being share allotment money received with advance, with advance, advance सहित प्राप्त भयो। यसरी नाइरेसन सर्टकटमा लेखिनु। अब फेरि एलोटमेन्ट जस्तै हामीले ड्यू गर्नु पर्यो, पैसा माग्नु पर्यो, अनि के लेख्छौँ त? Share first call account debit to share capital account, share capital account. कति त? फर्स्ट कलमा 2 रुपियाँको रेटले छ। अनि कति किता सेयर छ त? 50,000। त 50,000 गुणे 2 भनेको 1 लाख हुन्छ, 1 लाख भयो। नरेसन त्यही लेख्ने, being share first call money due. अब यो पैसा ब्याङ्कको अकाउन्टमा या हाम्रो कम्पनीको अकाउन्टमा आउने भयो। हेर्नुहोस् त कति पैसा आउँछ, आउनुपर्ने कति? 50,000 इन्टु 2 1 लाख। तर 1 लाख आउँदैन। किन आउँदैन? यो सञ्जय नामको व्यक्तिले 3000 किता सेयरको पैसा पहिला नै भुक्तानी गरिदिएको छ। त त्यो अमाउन्ट त अब आउँदैन नि। 3000 इन्टु 2 6000 रुपैयाँ अब अकाउन्टमा आउने भएन, अर्थात् 94,000 मात्र कम्पनीको खातामा आउँछ। त्यहाँ लेख्नु होला 94,000। किन? किनभने यो जुन कल्स इन एडभान्स छ नि यहाँ क्रेडिट भएको, यस एकाउन्टबाट कट्टा हुने भयो। कति रुपियाँ त?
6,000 रुपियाँ, किनभने सञ्जयले 3,000 को 2 रुपियाँको रेटले पहिला नै यहाँ बुझाइसकेको छ। 12,000 मध्ये 6,000 अब यहाँ एडजस्ट गरिहाल्ने र टु यहाँ लेख्ने share first call account, share first call account 1 lakh. नरेसनमा त्यही लेख्नु होला, share first call money received. अब फाइनल कलमा ध्यान दिनु होला है। फाइनल कलमा के हुने भयो हेर्नुहोस् है। फाइनल कलको मनी ड्यू गर्ने हो, कल गर्ने हो, त के लेख्छौँ? Share final call account debit गर्छौँ र टु लेख्छौँ सेयर क्यापिटल एकाउन्ट। यो त अब तपाईँहरूलाई एकदम इजी भइसकेको होला, धेरै बनाइसक्नु भएको छ। त यहाँ कति 50,000 छ, 2 रुपियाँको रेटले 1 लाख फेरि कल गर्नुपर्ने भयो। कल गर्यौँ, नरेसन त्यही लेख्ने हो, being share final call money made due। हामी ड्यू गर्यौँ, ड्यू गरेपछि उनीहरूले अब आफ्नो जिम्मेवारी पुरा गर्छ, सेयर धनीहरूले पैसा कम्पनीको एकाउन्टमा पठाउँछ। कति पठाउँछ अब यहाँ विचार गर्नुपर्ने कुरा हो। अब कति पठाउँछ, म यसलाई अलिकति अब यहाँ मेट्ने भएँ है, ठाउँ नभएकोले क्वेसन त हेरि नै सक्नु भएको छ। ओके, आउनुपर्ने कति? 50,000 इन्टु 2 मतलब 1 लाख रुपियाँ आउनुपर्ने हो, जसमध्ये सञ्जयले 3,000 रुपियाँ, 3,000 किता, जसमध्ये सञ्जयले 3,000 किताको पैसा पहिला नै बुझाइसकेको छ, त त्यो आउँदैन, अर्थात् कल्स इन एडभान्सको पैसा आएन किनभने पहिला नै तिरिदिएको छ। 3,000 इन्टु 2 इक्वल टु 6,000, यो पनि आउँदैन, माइनस। र अर्को अभय नाम गरेको एउटा सेयर धनी छ, लास्ट लाइन तपाईँ क्वेसनमा हेर्नुहोस्, उसले चाहिँ 2,000 किता फाइनल कलको पैसा तिर्न सकेन, अर्थात् त्यो भयो calls in arrear। Calls in arrear 2,000 किता 2 रुपियाँको दरले 6,000, यो पनि तिर्न सकेन, अर्थात् तपाईँको 88,000 मात्र अकाउन्टमा पैसा आउने भयो। त म यहाँ लेख्छु ब्याङ्क एकाउन्ट 88,000। किन लेख्छु, क्लियर हुनुभयो? किनभने एक त कल्स इन एडभान्स सञ्जयले यहाँ पहिला नै 12,000मा 6,000 त यहाँ एडजस्ट भइसकेको छ, अहिले पनि उसको एडभान्स रुपियाँ हामी कहाँ छ, त्यो पैसा हामीलाई अब आउँदैन किनभने पहिला नै एडभान्सको रूपमा उसले दिइसकेको छ अनि त्यहाँ हामी क्रेडिट गरेका छौँ, जसले गर्दाखेरि यहाँ हामी यसलाई के गर्छौँ त डेबिट गर्छौँ। 6,000 यो आएन। अर्को अभय नाम गरेको एकजना सेयर धनीले त पैसै बाँकी राख्यो, उसले दिएन, त त्यो भयो कल्स इन एरियर, त 6,000 त्यसको आएन। त्यही भएर हामीलाई ब्याङ्कमा 88,000 रुपैयाँ मात्र आउँछ। अब टु के गरिदिने, share final call account, share final call account। यस प्रकार हामी सेयर फाइनल कलको पनि जर्नल एन्ट्री तयार गर्दैछौँ। यो प्रिमियमको केस थियो। त्यस्तै डिस्काउन्टको केस आयो भने पनि के गर्ने? अब डिस्काउन्टको केस आयो भने यहाँ डिस्काउन्ट डेबिट हुन्छ र यो प्रिमियम त्यो बेला हुँदैन, अनि बाँकी इन्ट्री जस्ताको त्यस्तै गर्ने। मलाई विश्वास छ कि तपाईँ बुझ्नुभयो होला। कल्स इन एरियर हाम्रो लागि रिसिभेबल हो, त्यसैले डेबिट गर्छौँ। तपाईँ सोच्नुभएको होला सर कल्स इन एडभान्स त तपाईँ क्रेडिट भन्नुभएको थियो। हो, क्रेडिट भनेको छु जब हामीले त्यो पैसा अगाडि लिन्छौँ, तर जब त्यो पैसा दिँदैन नि अर्को अर्को कलमा, त्यो पैसालाई त्यही कल्स इन एडभान्सबाट एडजस्ट गर्नुभएकोले त्यो एडजस्ट गर्ने बेलामा यो कल्स इन एडभान्स क्रेडिटलाई हामी डेबिट गरेका हुन्छौँ। त्यसपछि टु सेयर फाइनल कल। यो भिडियोलाई आरामले फेरि रिपिट गरी हेर्नुहोस्, कपी कलम लिएर बस्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यस प्रकार आज share accounting for share for cash भन्ने च्याप्टरको पार्ट 3 यहीँ पुरा हुन्छ। हस्त, धन्यवाद।